भीषण वर्षापछि कैलालीको बस्तीमा पस्यो बाढी। कैलालीका 139 जनालाई सुरक्षित ठाउँमा सारियो। कर्णाली नदीले सतर्कता तह पार गर्यो। पहिरोले सुदूरपश्चिमका सडकहरू अवरुद्ध, दम्पति घाइते, बालिका बेपत्ता। बागलुङ दुर्घटना अपडेट, उपाध्यक्ष बुढाकी आमाको पनि मृत्यु भएको पुष्टि। नेपालको भूमि विदेशीको भनेर मेटमणिले अपराधी कुरा गरे कारवाही गर्छौं, झलनाथ खनाल। कर्णालीमा पानीले पार गर्यो वार्निङ लेभल, दौलतपुरमा कटान, नागरिक त्रासमा। मितेरीको स्थलगत निरीक्षणमा के पाइयो? धनराजको सहकारी डिभोर्स मात्र भएको दाबी। ओलीले बदले बालुवाटार केन्द्रित दिनचर्या, रातिसम्म सिंहदरबारमै। कालापानी र लिपुलेख भारतको भनेपछि मेटमणिसँग पार्टीले माग्यो स्पष्टीकरण। दुर्गा प्रसाईले र्यालीमा उतारे ट्याक्सी चालक, नक्कली दारीले पूजाको कन्त बिजोग, चर्चामा आउन दयाहाङको नाम। दिल्लीका मुख्यमन्त्री केजरीवाल 10 लाख धरौटीमा रिहा। कालीमाटी बजारमा प्याज प्रति किलो 125 रुपियाँ, यस्तो छ तरकारीको भाउ। डली चायवाला किन नेपाल आउन लागेका हुन्? किर्तिपुरको मासु पसलबाट 1.5 किलो गाँजा बरामद। नेपालले लिग 2 अघि क्यानाडामा एक अभ्यास खेल खेल्ने। सुनको भाउ हालसम्मकै उच्च, तोलाको 1,56,300। अमेरिकामा मृत्युसँग लड्दै दाई, मोटरसाइकल दुर्घटनामा बिते भाइ। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण काम लाग्ने खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट्स गर्नुहोला। दर्शकवृन्द अब सुनौ पुरा समाचार। कैलालीमा भारी वर्षा भएपछि विभिन्न क्षेत्रमा बाढीले क्षति गरेको छ। जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीका अनुसार जिल्लाका कैलाली, जोशीपुर, जानकी लगायतका पालिकामा विभिन्न बस्तीमा बाढी पसेको छ। उनका अनुसार मोहना, खुटिया, कान्द्रा, गुराहा, कटैनी, पथरिया नदीको जलसतह बढ्दो क्रममा छ। अहिलेसम्म जिल्लामा 100 बढी घर बाढीले प्रभावित भएका छन् भने 34 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। जिल्लाको चुरे गाउँपालिकामा शेरबहादुर साउदको घर भारी वर्षाले भत्किएको सूचना अधिकारी जोशीले बताएका छन्। जोशीपुर गाउँपालिकामा मात्रै बाढीले 100 परिवार प्रभावित भएका छन्। गाउँपालिकाको वडा नम्बर 3 र 4मा दुई दुई परिवार विस्थापित भएका छन्। त्यस्तै जानकी गाउँपालिका वडा नम्बर 4मा 15, वडा नम्बर 7मा 17 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। त्यस्तै त कर्णाली नदीमा पानीको सतह बढेको छ। गेज रिडर पार्वती गुरुङका अनुसार नदीमा पानीको सतहले वार्निङ लेभल पार गरेको छ। उनले अहिले पानीको सतह 10.25 मिटर पुगेको बताइन्। नदीमा पानीको जल सतह 10 मिटर पुग्नुलाई वार्निङ लेभल पार गरेको भनिन्छ भने 10.80 मिटरलाई खतराको तह मानिन्छ। गुरुङले नदीमा पानीको सतह क्रमिक रूपमा बढिरहेको जानकारी दिइन्। उनले कर्णालीको सहायक नदी सेतीमा पनि पानीको सतह बढिरहेको बताइन्। सुदूरपश्चिममा बिहिबारदेखि नै भारी वर्षा भइरहेको छ। पहाडी जिल्लाहरूमा निरन्तर भारी वर्षा भइरहेकाले कर्णाली नदीमा पानीको सतह बढेको छ। कर्णाली नदीमा पानीको सतह बढेपछि ठाउँ ठाउँमा कटान हुन थालेको छ। स्थानीयका अनुसार टिकापुर नगरपालिका वडा नम्बर 5 दौलतपुर घाटमा नदीले कटान तीव्र पारेको छ। स्थानीय हर्क विष्टले दौलतपुर स्थित मन्दिर नजिकै नदीले कटान तीव्र पारेको छ। उनका अनुसार नदी कुनै पनि बेला बस्तीमा पस्ने खतरा बढेको छ। त्यस्तै बागलुङको गलकोट नगरपालिका 2 भुङखानीमा भएको जीप दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढासँगै उनकी आमाको पनि निधन भएको छ। उक्त दुर्घटनामा 33 वर्षीय बुढासँगै उनकी आमा 61 वर्षीय गोपीमाया बुढा तथा अर्का एक पुरुषको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार रा 1 झ 200 नम्बरको सरकारी जीप आज बिहान गलकोट 2 भुङखानीमा सडकबाट करिब 300 मिटर तल खसेको थियो। उक्त दुर्घटनामा 33 वर्षीय बुढासँगै उनकी आमा 61 वर्षीय गोपीमाया बुढा तथा अर्का एक पुरुषको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार रा 1 झ 200 नम्बरको सरकारी जीप आज बिहान गलकोट 2 भुङखानीमा सडकबाट करिब 300 मिटर तल खसेको थियो। तिनैजनाको घटनास्थलमै ज्यान गएको उनले बताए। घटनास्थलबाट एक घाइतेलाई उद्धार गरी उपचारका लागि धौलागिरी अस्पताल पठाइएको छ। त्यस्तै अर्को समाचार, सुदूरपश्चिम प्रदेशमा भीषण वर्षाले विभिन्न मुख्य तथा सहायक सडकहरू अवरुद्ध भएका छन्। बुधबार बेलुकादेखि परेको वर्षाका कारण पहिरो खस्दा भीमदत्त राजमार्गसहित विभिन्न मुख्य राजमार्ग र ग्रामीण सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ।
तराईका जिल्लाबाट सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग र डडेलधुरा जोड्ने केआई सिंह राजमार्ग अवरुद्ध भएका छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार भीमदत्त राजमार्गको साउखर्क क्षेत्रमा पहिरो खसेका कारण भीमदत्त राजमार्ग र डडेलधुराको गन्यापधुरा गाउँपालिका स्थित साउखर्कमा पहिरो खसेपछि केआई सिंह राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। अहिले पहिरो हटाउने र सडक सुचारू गर्ने क्रम जारी छ। त्यस्तै अर्को समाचार, मेडिकल व्यवसायी दुर्गा प्रसाईले ट्याक्सी चालकहरूलाई र्यालीमा उतारेका छन्। शुक्रबार भरतपुर स्थित आफ्नो निवासबाट प्रसाईले ट्याक्सी र्याली निकालेका हुन्। जिल्ला प्रहरी परिसर भक्तपुरका जीएसपी मोहनमणि अधिकारीका अनुसार भक्तपुरबाट निस्केको ट्याक्सी र्याली काठमाडौँ प्रवेश गरेको छ। र्याली किन केका लागि भन्ने प्रश्न नभएको प्रहरीको भनाइरहेको छ। उक्त र्यालीका कारण सर्वसाधारणलाई बाटो हिँड्न सकस परेपछि प्रहरीले भने केही समयमै बाटो खुलाएको थियो। त्यस्तै यता पहिरोमा पुरिएर दम्पति घाइते भएका छन्। गैराती घरमाथि खसेको पहिरोमा पुरिएर जोटी बद्रीकेदार गाउँपालिका 4 चिमुटेका 45 वर्षीय तुलाराम जेठारा र उनकी 40 वर्षीय श्रीमती भागरथी जेठारा घाइते भएको जिल्ला प्रहरी कार्यालय जोटीका प्रहरी निरीक्षक सूर्य भट्टले जानकारी दिएका छन्। घरमा सुतिरहेका बेला खसेको पहिरोले दुवैजना घाइते भएका छन्। दुवैजनालाई उद्धार गरी नजिकैको स्वास्थ्य संस्थामा लगिएको छ। प्रहरीका अनुसार तुलारामको अवस्था मध्यम छ भने भागीरथीको अवस्था गम्भीर रहेको छ। पहिरोमा पुरिएर दर्जन बढी खसी बोका र गाई गोरु मरेको प्रहरीले जनाएको छ। जोटीमै खोलाले बगाउँदा किआइसिङ गाउँपालिका 4 कार्की गाउँकी 8 वर्षीय बालिका निर्मला चन्द बेपत्ता भएकी छिन्। त्यस्तै नेपालका प्रधानमन्त्रीहरूले सिंहदरबारको कार्यकक्षभन्दा बालुवाटारको निवासलाई गुलजार बनाउने गरेको भनी आलोचना खेप्दै आएका छन्। चौथोपल्ट प्रधानमन्त्री बनेका केपी शर्मा ओली समेत यसअघि अपवाद बन्न सकेका थिएनन्। यो नयाँ कार्यकालमा भने ओलीले पुरानो प्रवृत्तिमा बदलाव ल्याएका छन्। यसपल्ट चौथो प्रधानमन्त्रीको कालमा सल्लाहकार र सचिवालयको टिम चुस्त बनाएर काम थालेका प्रधानमन्त्री ओलीले बालुवाटार निवासभन्दा बढ्ता समय सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई दिन थालेका हुन्। रोगाखोकी लाग्दा बाहेक उहाँ सधैँ अफिसमा आएर काम गर्नुहुन्छ, प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने। पहिले धेरैपल्ट अपरेसन र मृगौला प्रत्यारोपण गरेकाले रोगाबाट चाहिँ बस्नै पर्छ, नत्र ज्वरो स्वरमा दबाई खाँदै काम गरिरहनु भएको छ। बिहिबार राति मन्त्रीपरिषदको बैठक सकेर सिंहदरबारमा प्रधानमन्त्री ओलीले अरू दुईवटा बैठक भ्याए। उनी अफिसबाट निस्कदा रातिको 10 बजेको थियो। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालका अनुसार काठमाडौँ बाहिर हुँदा बाहेक ओली औसतमा दिनौँ 8 घण्टा सिंहदरबारमा बिताइरहेका छन्। त्यस्तै त सहकारी ठगी प्रकरणमा मुछिएका काङ्ग्रेस उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङले श्रीमतीसँग 5 वर्षअघि सम्बन्ध विच्छेद भएको भने पनि कतिपय घटनाक्रमले उक्त सम्बन्ध विच्छेद नक्कली हुने आशंका देखाएका छन्। सहकारी बचत अपचलन सम्बन्धी घटनाहरूको छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन विशेष समितिका सदस्यहरूले धनराज दम्पतिको सहकारी डिभोर्स मात्र भएको उल्लेख टिप्पणी गरेका छन्। बिहिबार समितिका सभापति सूर्य थापा सहितका सदस्यहरूले ललितपुरको महालक्ष्मीमा अवस्थित मितेरी सहकारीको स्थलगत निरीक्षण गरेका छन्। त्यसक्रममा सहकारीका अध्यक्ष कुम्भराज गुरुङसँग धनराज दम्पति जोडिएको 15 करोड बचत अपचलनको विषयमा समेत सोधपुछ गरेको छ। समितिका सभापति थापाले 16वटा समस्याग्रस्त सहकारीको स्थलगत निरीक्षण गर्ने क्रममा मितेरीमा समेत गएर अध्यक्ष कुम्भराजसँग सोधपुछ गरिएको बताए। डिभोर्स भएको भनिए पनि श्रीमतीको नाममा रहेको ऋण धनराज आफैले आएर तिरेको सहकारीका अध्यक्ष गुरुङले बताए। उनले एक महिना अघि मात्रै आएर धनराजले ऋणको पैसा तिरेको डिभोर्स नै नभएको बताएका छन्। कागजी रूपमा डिभोर्स भएको भनिए पनि वास्तविक नभएको उनको भनाइरहेको थियो। त्यस्तै त नेकपा एकीकृत समाजवादीका उपमहासचिव मेटमणि चौधरीलाई पार्टीले पत्र पठाएर स्पष्टीकरण मागेको छ। यही भदौ 25 गते एक टिभी अन्तर्वार्तामा चौधरीले लिपुलेख र कालापानीमा भारतको हो भन्ने आशयको अभिव्यक्ति दिएपछि बिहिबार पार्टीका महासचिव घनश्याम भूषालले पत्र पठाई 3 दिनभित्र स्पष्टीकरण दिन भनेका थिए। भाद्र 25 गते साँझ प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले लिपुलेख र कालापानीमाथि इन्डियाले आफ्नो दाबी प्रस्तुत गरेको छ, मलाई लाग्छ दाबी पुग्छ, उसको दाबी पुग्छ, भारतले लिन पाउँछ, कालापानी लिपुलेख भारतको हो नि भन्नुभएको रहेछ महासचिव भूषालले पठाएको पत्रमा भनिएको छ। अनेकौं तथ्यहरूले उक्त भूभाग नेपालको हो भन्ने कुरा स्पष्ट पारेका छन्। हाम्रो पार्टीको समेत दाबीका कारण उक्त भूभाग संविधानको अङ्ग बनाइएको कुरा सर्वविदितै छ। त्यस विपरीत मुलुकको अखण्डता र सार्वभौम सत्ता विरुद्ध तपाईँले किन बोल्नु भएको हो, यसबारे 3 दिनभित्र लिखित रूपमा स्पष्टीकरण दिनुहोला, उनले पत्रमा भनेका थिए।
त्यसै नेपाली क्रिकेट टोलीले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अघि क्यानाडामा एक अभ्यास खेल खेल्ने पक्का भएको छ। नेपाली क्रिकेट टोलीले क्यानाडा डेभलपमेन्ट टोलीसँग पक्का भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। उक्त खेल शनिबार राति 7:45मा प्रतिस्पर्धा गर्नेछ। क्यानाडा टोलीमा नपरेका अन्य उत्कृष्ट खेलाडीहरूले उक्त खेल खेल्ने बुझिएको छ। नेपाली टोली मङ्गलबार राति क्यानाडा गएको थियो। लिग 2मा नेपाल, क्यानाडा र ओमान बीच प्रतिस्पर्धा हुनेछ। नेपालले पहिलो खेल लिग 2मा क्यानाडासँग 16 सेप्टेम्बरमा खेल्नेछ। त्यसपछि 18 सेप्टेम्बरमा ओमान, 22 सेप्टेम्बरमा क्यानाडा र 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने तालिका रहेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। फिल्म रामायणको टिजर रिलिज हुँदै गर्दा पूजा शर्माले भनेकी थिइन्, अब रोएर फिल्म चलाइन्न, मसँग पल शाह छ। पलसँगको सहकार्यमा उनी यति धेरै कन्फिडेन्ट देखिन् कि रामायणले बक्स अफिसमा धमाका पिट्ने निश्चित छ। सँगै उनले विगतको असफलता पनि पलको अभावमा भएको बताएकी थिइन्। हुन पनि एक्सन जनरामा निर्माण गरिएको फिल्म रामायणको टिजर गीतहरूले राम्रै प्रशंसा बटुलेको थियो। फिल्मले राम्रो प्रभाव जमाउने चर्चा पनि आम रूपमा चलेकै थियो। साउथ इन्डियन शैलीमा बनाइएको रामायणमा लगानी पनि राम्रै देखिन्थ्यो, किनकि फिल्ममा भिएफएक्सदेखि विभिन्न कुरामा राम्रै खर्च गरिएको थियो। यद्यपि हलमा रामायण नराम्रोसँग पछारियो। गत शुक्रबार रिलिज भएको रामायण 2 दिन पनि टिक्न सकेन। बहुप्रतीक्षित मानिएको फिल्मले हावा खाएपछि अहिले फिल्म प्रोडक्सन टिम नै तनावमा छ। यैबीच फिल्म नचलेपछि पूजा शर्मा अनेकन फन्डा गर्न तल्लीन देखिएकी छिन्। उनले भाइरल पात्रहरू पुण्य गौतमदेखि सन्तोष देउजासम्मलाई बटुलेर मनलाग्दी अभिव्यक्ति दिन थालेकी छिन्। फिल्मको असफलतालाई शर्माले जातीय विषयसम्म जोड्न भ्याएकी छिन्। दयाहाङ राईका फिल्महरू चल्नुमा जातीय समुदायको साथ रहेको तर आफूलाई आफ्नै समुदायबाट सिद्ध्याउन खोजिएको आरोप शर्माको रहेको थियो। उनीहरूको दयाहाङ राई आफ्नै समुदाय छ, उनीहरूको चलचित्र आउँदा त्यो समुदाय नै मिलेर प्रचार गर्ने, फिल्म हेर्न जान्छन्, तर हामी आर्यहरूमा त खुट्टा ताना तान्छ, कसैले सहयोग गर्दैन, उल्टै बहिष्कार गर्छन्, एक पत्रकारसँगको संवादमा उनले भनेकी छिन्। शर्माले फिल्म नचल्नुको कारण खोजिनन्, तर चर्चामा आउन निकै तल झरेर टिप्पणी गरेको आरोप अहिले आम रूपमा देखिन्छ। विशेष गरी सामाजिक सञ्जालमा उनको यो भनाई र फिल्ममा प्रयोग गरिएको पल शाहको नक्कली दारीको चर्चा बढेको छ। शर्माको यो भनाई मिलेको समाजलाई भाँड्ने शैलीमा आएको टिप्पणी धेरैको रहेको छ। त्यस्तै अर्को समाचार, शुक्रबार कालीमाटी फलफुल तथा तरकारी बजारमा अधिकांश तरकारी अघिल्लो दिनकै मूल्यमा कारोबार भएको छ। प्याज प्रति किलो अधिकतम 125 रुपियाँ छ। विगत एक महिनामा प्याज प्रति किलो करिब 25 रुपियाँ महँगिएको छ। अघिल्लो दिनको तुलनामा यो स्थिर हो। शुक्रबार घिउ सिमी 11% सस्तिएको छ भने हरियो फर्सी 22 र रायो साग 15% महँगिएको छ। ठुलो गोलभेडा पनि केही महँगिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार यस दिन ठुलो गोलभेडा अधिकतम प्रति किलो 70 रुपियाँ छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार यस दिन ठुलो गोलभेडा अधिकतम प्रति किलो 70 रुपियाँ छ। कालीमाटीमा हाल इस्कुस सबैभन्दा सस्तो छ। इस्कुसको सिजन भएकाले यो तरकारी प्रति किलो अधिकतम 25 रुपियाँमा कारोबार भएको छ। त्यस्तै कीर्तिपुर नगरपालिका 8 पाँगा स्थित एक मासु पसलबाट प्रहरीले 1.5 किलो गाँजा बरामद गरेको छ। पाँगामा रहेको युनिक एन्ड युनिसा मिट सपबाट 1 किलो 494 ग्राम गाँजा प्रहरी वृत्त कीर्तिपुरको टोलीले बरामद गरेको हो। गाँजाका साथै नियन्त्रित लागु औषध ट्रामाडोल 120 पत्ता, नाइट्राभेट पनि बरामद गरेको छ। प्रहरीले मासु पसलका सञ्चालक धादिङको सिद्धलेख गाउँपालिका 3 चालिसेका 30 वर्षीय विष्णु श्रेष्ठसहित 4 जनालाई पक्राउ गरेको छ। त्यसैगरी चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट अवैध लागु औषध गाँजा 800 ग्रामसहित ललितपुर महानगरपालिका 14 नक्खीपोट बस्ने 39 वर्षीय नरेश बनेमलाई पनि प्रहरीले पक्राउ गरेको छ। त्यस्तै नेपाली बजारमा सुनको भाउ इतिहासकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार सुनको भाउ तोलाको 1,56,300 रुपियाँमा कारोबार भइरहेको छ। यो बिहिबारको दाँजोमा तोलामै 3,000 रुपियाँले बढी हो। महासङ्घका अनुसार छापावाला सुनको भाउ बिहिबार 1,53,300 रुपियाँमा कारोबार भएको थियो। बुधबार भने तोलाको 1,53,400 थियो। त्यसैगरी चाँदीको भाउ पनि तोलामा 65 रुपियाँले बढेर तोलाको 1,860 पुगेको छ। बिहिबार तोलाको 1,795 थियो। त्यस्तै अर्को समाचार, भारतीय सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल धरौटीमा रिहा भएका छन्। शुक्रबार भारतको सर्वोच्च अदालतका न्यायाधीशद्वय सूर्यकान्त र उज्जवल भुइयाको इजलासले केजरीवाललाई 10 लाख धरौटीमा थुनामुक्त गर्न आदेश दिएसँगै उनी रिहा भएका हुन्। केजरीवाल रिहा भएसँगै आम आदमी पार्टी र उनका समर्थकहरू खुसी मनाउँदैछन्। भ्रष्टाचार विरुद्ध काम गर्ने भारतीय केन्द्र सरकारको प्रवर्तन निर्देशालयले मुख्यमन्त्री केजरीवाललाई गएको मार्चमा पक्राउ गरेको थियो। कथित शराब घोटालामा उनी पक्राउ परेका थिए। त्यस्तै वर्गको समाचार। माइक्रोसफ्टका संस्थापक तथा अरबपति बिल गेट्ससँगको एउटा फोटो र भिडियोले आफ्नो जीवन बदलिएला भनेर डली चायवालाले सायदै सोचेका थिएनन्। भारतको नागपुर स्थित सडकमा चिया बेच्ने भाइरल म्यान यति बेला सामाजिक सञ्जालदेखि विदेशी मिडियाका शीर्षक बनिरहेका देखिन्छन्। डली चायवाला नामले चिनिने सुनिल पाटिलको रवाफ यति बेला लोभ लाग्दो छ। एकाएक भाइरल बनेर छाएका उनी भदौ 31 गते नेपाल आउने भएका छन्। भिडियो सन्देश जारी गर्दै उनले आफू घुमघाम र केही समारोहका लागि नेपाल आउन लागेको जनाएका छन्। झापाको भद्रपुर स्थित ग्लोबल इनोभेसन पार्टनर नामक कन्सल्टेन्सीले उनलाई नेपाल ल्याउन लागेको हो। संस्थापक प्रतिनिधि आरिफ अलीले एक पडकास्टको अतिथि बनाएर डली चायवालाले नेपाल ल्याउन लागि बताए।